हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी क्वेसन नम्बर 19मा सोधिएको calculate the mean deviation and its coefficient using mean from the following data भन्ने क्वेसन छ एउटा। यहाँ मिन डेभिएसन र यसको कोफिसियन्ट निकाल्नु छ र यो चाहिँ हामीलाई दिएको कन्टिन्युअस सिरिज छ है। अब कन्टिन्युअस सिरिजबाट हामीलाई क्यालकुलेट गर्नु छ मिन डेभिएसन फ्रम मिन। ल, यो प्रब्लम सल्भ गर्दैछौँ हामी। सबभन्दा पहिला म यहाँ सोलुसन लेखिरहेको छु र हामी के गर्न लागिरहेछौँ भनेर लेख्न जरुरी हुन्छ। त्यसको लागि हामी यहाँ के गर्दैछौँ भन्दा calculation of mean deviation, mean deviation जसलाई हामी एमडी लेख्नेवाला छौँ अबदेखि, mean deviation and its coefficient using mean. So यो चाहिँ हामी युजिङ मिन भनेर यो क्यालकुलेसन गर्दैछौँ हामी। ल, अब यो क्वेसनलाई कसरी सल्भ गर्छौँ त भन्दा यो क्वेसनलाई सबभन्दा पहिला त हामी यहाँनिर यो मार्क्स जुन हामीलाई क्वेसनमा दिएको छ यो मार्क्सलाई हामी जस्ताको तस्तै लेख्नेवाला छौँ। यहाँनिर हामी नम्बर अफ स्टुडेन्ट लेख्दैछौँ, नम्बर अफ स्टुडेन्ट जसलाई हामी एफ अर्थात् फ्रिक्वेन्सी भनेर बुझिरहेछौँ। त्यसपछि अब हामीलाई यहाँनिर अर्को चाहिँ के कुरा निकाल्नुपर्छ भन्दा मिड भ्यालु निकाल्नुपर्छ र यो मिड भ्यालुलाई हामी एक्सले डिनोट गर्दैछौँ। अनि त्यसपछि हामीलाई निकाल्नुपर्ने छ एफएक्स, अनि त्यसपछि हामीलाई निकाल्नु छ एक्स माइनस एक्स बारको मोडुलस निकाल्नु छ र frequency multiplied by x minus x bar निकाल्नु छ। यो म सिस्टमेटिकल्ली के के हो भनेर भन्नेवाला छु अहिले एकछिनमा है। पहिला चाहिँ हामीलाई यो यो कुराहरू निकाल्नु छ भनेर हामीले बुझ्यौँ र मार्क्स हामी जस्तो दिएको छ हामीलाई त्यस्तै लेख्छौँ। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र अब एउटा बाँकी भयो हामीलाई। अब एउटा चाहिँ के बाँकी भयो भन्दा यो यहाँ 40 टु 50 बाँकी भयो। यसरी हामीले यो क्वेसनमा हामीलाई जे दिएको थियो त्यो कुरा लेख्यौँ र फ्रिक्वेन्सी पनि जस्ताको तस्तै यहाँ म लेख्दैछु। 7 छ, 8 छ, 15 छ, 5 छ र फेरि 5 छ, यसरी छ। अब मिड भ्यालु भनेको चाहिँ के हो भने मिड भ्यालु भनेको यो दुईटा छ नि 0 र 10 को बिचको भ्यालु भनेको है त। र 0 र 10 को बिचको भ्यालु कति हुन्छ भन्दा यो 5 हुन्छ। अनि 10 र 20 को बिचको भ्यालु 15 हुन्छ। अनि 20 र 30 को बिचको भ्यालु 25, 30 र 40 को बिचको भ्यालु 35 हुन्छ। त्यस्तै 40 र 50 को बिचको भ्यालु 45 हुन्छ। यसरी हामीले यो भ्यालु क्यालकुलेट गऱ्यौँ। अब हामीलाई चाहियो एफएक्स भनेको यो जुन एफ छ र यो जुन एक्स छ यो दुईटालाई मल्टिप्लाई गरेर हामीलाई भ्यालु क्यालकुलेट गर्नु छ यहाँ। र अब यसको भ्यालु कति हुन्छ त भन्दा 7 into 5 is equals to 35 हुन्छ। त्यस्तै गरेर 8 मल्टिप्लाइड बाई 15 गऱ्यो भने यो हाम्रो भ्यालु 120 आउँछ। ओके, त्यस्तै गरेर यहाँ 375 अनि 175 र यो 5 मल्टिप्लाइड बाई 45 भनेको हाम्रो कति आउँछ भन्दा यो चाहिँ 225 आउँछ। अब यो सबैलाई जोड्यौँ भने चाहिँ हाम्रो समेसन एफएक्स आउँछ जुन चाहिँ 930 हुन्छ। र यो एफहरू सबैलाई जोड्यौँ भने चाहिँ समेसन एफ जुन आउँछ यो भनेको चाहिँ कति आउँछ भन्दा यहाँ 40 आउँछ।
अनि अब एक्स माइनस एक्स बार निकाल्नु छ हामीलाई। एक्स भनेको हाम्रो यो भ्यालु हो, अनि एक्स बार भनेको चाहिँ हामीलाई अब निकाल्नु पर्यो है। एक्स बार निकाल्नु पर्यो र एक्स बार निकाल्नुलाई अब म यहाँ एक्स बार भनेको के हो त हामीलाई थाहा छ। एक्स बार भनेको मिन हो, मिनलाई हामी एक्स बारले डिनोट गर्छौँ। अब हाम्रो मिन निकाल्ने फर्मुला के हो? समेसन एफएक्स बाई एन हो। भनेपछि हाम्रो समेसन एफएक्स भनेको कति छ? 930 डिभाइडेड बाई 40 गर्दाखेरि यो कति आयो भन्दा यो 23.25 आयो। यसरी यो मिन भ्यालु आयो। अब यो मिन भ्यालु यो फाइभबाट मिन भ्यालु भनेको 23.25 छ, यसलाई सब्ट्र्याक्ट गरेर यहाँनिर लगेर राख्छौँ हामी है। यो फाइभबाट 23 सब्ट्र्याक्ट गरेर राख्छौँ। तर यो जुन मोडुलस छ नि, यो मोडुलस अर्थात् यो जुन यो चाहिँ स्ट्रेट लाइन जस्तो दुईतिर तानेको छ, यसलाई हामीले मोडुलस भनिरहेको छौँ। र यो मोडुलसको भ्यालु चाहिँ नेगेटिभ आएको छ भने पनि के गरिन्छ भन्दा पोजिटिभ लेखिन्छ है त। ल, अब त्यसो भए के गर्दैछौँ हामी, यो जुन फाइभ छ यो फाइभबाट 23.25 सब्ट्र्याक्ट गर्दा कति आयो भन्दा -18.25 आयो, तर माइनस हामी लेख्दैनौँ। त्यस्तै गरेर यो 15बाट 23.25 सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गर्दा हाम्रो भ्यालु कति आउँछ? 8.25 आउँछ नेगेटिभ, तर नेगेटिभ साइन लेख्दैनौँ। त्यस्तै गरेर हामी 1.75, 11.75 र 21.75 हुन्छ एक्सबाट एक्स बार घटाएको। अनि अब हामीलाई चाहियो फाइनल्ली फ्रिक्वेन्सी, यो भ्यालु फ्रिक्वेन्सी र यो भ्यालु मल्टिप्लाई गरेर जति आउँछ त्यो लेख्नु पर्यो यहाँ। र कति आउँछ त भन्दा यो 127.75 आउँछ। त्यस्तै यो 8 मल्टिप्लाइड बाई यो भ्याल्यु गर्दाखेरि कति आउँछ? 66 आउँछ। लाइकवाइज अरू भ्यालुहरू 26.25 आउँछ, त्यस्तै 58.75 आउँछ, त्यस्तै 108.75 आउँछ। यसरी हामीले भ्यालुहरू क्यालकुलेट गर्छौँ। यो सबैलाई जोड्यो भने हाम्रो यसलाई एड गऱ्यो भने यो चाहिँ summation F x minus x बारको भ्यालु कति आउँछ भने यो 387.5 आउँछ। यसरी क्यालकुलेट हुन्छ। अब यो क्यालकुलेट भइसकेपछि हामीलाई चाहियो के त भन्दा हामीलाई चाहियो अब mean deviation from mean, अर्थात् युजिङ मिन भने पनि हुन्छ। हाम्रो क्वेसनले युजिङ मिन भनेको छ, अर्थात् फ्रम मिन। मिन भनेको हाम्रो एक्स बार भनेको हो, is equals to formula के हुन्छ भन्दा summation F x minus x बारको मोडुलस डिभाइडेड बाई यो एन हुन्छ। यसलाई भ्यालु राख्दाखेरि कति छ भन्दा यो माथि न्युमेरेटरको भ्यालु यति छ अनि डिनोमिनेटरमा एनको भ्यालु 40 छ, भनेको 387.5 divided by 40 is equals to 9.69 आयो। यो चाहिँ हाम्रो मिन डेभिएसन फ्रम मिन भयो। अब लास्ट वान हामीलाई के भनेको छ क्वेसनले? कोफिसियन्ट पनि निकाल भनेको छ। Coefficient of mean deviation from mean अर्थात् युजिङ मिन भनेको छ। यो मिन is equals to कति हुन्छ? कोफिसियन्ट निकाल्ने फर्मुला के छ भन्दा mean deviation from mean divided by यो मिन छ है। यो चाहिँ हाम्रो फर्मुला हो। र अब यो this is equals to 9.69 छ माथि mean deviation from mean divided by x bar भनेको हामीले माथि यहाँ क्यालकुलेट गरेका छौँ 23.25। यसलाई सल्भ गर्दा is equals to कति आयो? 0.417 आयो। यसरी चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ है त। हस्, भिडियो लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुन्छ, तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।